नमस्कार दर्शकवृन्द, आजको यस विशेष विश्लेषणमा हामी एउटा साँच्चीकै ऐतिहासिक भन्न सकिने डकुमेन्टभित्र पस्दैछौँ। नेपालको नयाँ सरकारले देशको समग्र विकास र रूपान्तरणको लागि भर्खरै एउटा मास्टर ब्लुप्रिन्ट अघि सारेको छ। यसलाई राष्ट्रिय प्रतिबद्धता नाम दिएको छ। यो हेर्दाखेरि कुनै सामान्य घोषणापत्र जस्तो लाग्दैन। यसले त देशको आगामी यात्रा कस्तो हुनेछ भनेर एउटा स्पष्ट मार्गचित्र कोर्ने प्रयास गरेको छ। आउनुहोस्, यो विस्तृत दस्तावेजभित्र खासमा के के कुरा लुकेका छन्, आज सँगै मिलेर बुझौँ। यो 18 बुँदे प्रतिबद्धतालाई सजिलै बुझ्न हामीले यसलाई चारवटा मुख्य पिलरमा बाँडेका छौँ। पहिलो, आर्थिक क्षेत्रको पुनरुत्थान। दोस्रो, पूर्वाधार र डिजिटल रूपान्तरण। तेस्रो, नागरिक सशक्तिकरण र चौथो, सुशासन, जलवायु र कूटनीति। ल, अब ढिला नगरी सुरु गरौँ। तर अगाडि बढ्नु अघि एउटा रोचक प्रश्न सोचौँ त। जब छवटा फरक फरक राजनीतिक दलहरूका वाचाहरू एउटै डकुमेन्टमा गाभिन्छन्, त्यसपछि बन्ने नीति कस्तो होला? हो, यो राष्ट्रिय प्रतिबद्धताको सबैभन्दा युनिक कुरा नै यही हो। यो कुनै एउटा मात्र दलको विचार होइन, निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त गरेका प्रमुख छवटै दलहरूको साझा स्वामित्व रहेको नीतिगत निर्देशन हो।
यो सम्भव चाहिँ कसरी भयो त? यसको थोरै फ्ल्यासब्याकमा जाउँ है। 2082 सालको भाद्र महिनातिर सुशासनको माग गर्दै भएको त्यो जेनजी आन्दोलन त पक्कै याद होला। त्यसपछिको चुनाव अनि बालेन्द्र शाहको नेतृत्वमा बनेको नयाँ सरकार। त्यही नयाँ सरकारले चैत्र 13 गते ल्याएको 100 बुन्दे शासकीय सुधारको सूची अन्तर्गत बुँदा नम्बर 3मै टेकेर यो 18 बुन्दे विस्तृत मास्टर ब्लुप्रिन्ट तयार पारिएको हो।
अब सिधै हाम्रो पहिलो मुख्य स्तम्भतर्फ अघि बढौँ, आर्थिक क्षेत्रको पुनरुत्थान। यो डकुमेन्टले नेपाललाई मध्यम आय भएको मुलुकमा उकाल्न निकै ठूला र महत्वाकांक्षी लक्ष्यहरू राखेको छ। नम्बर हेर्नुहोस् त, 15 लाख। आगामी 5 वर्षभित्र देशमै 15 लाख नयाँ रोजगारी सिर्जना गर्ने लक्ष्य राखिएको छ। यो चान्चुने कुरा होइन। यसको मुख्य उद्देश्य भनेको रोजगारीलाई केही समयको अस्थायी राहत मात्र नबनाएर एउटा स्थायी आधार नै तयार गर्नु हो।
आर्थिक वृद्धिको कुरा गर्ने हो भने आउँदो 5 वर्षसम्म लगातार औसत 7%को वृद्धि दर हासिल गर्ने टार्गेट राखेको छ। अनि अर्को गजबको कुरा के छ भने उद्योग र व्यवसायलाई स्थिरता दिनको लागि करका दरहरू 10 वर्षसम्म नचलाउने अर्थात् स्थिर राख्ने कानुनी ग्यारेन्टी गरिनेछ। यसले पक्कै पनि लगानीकर्ताहरूको कन्फिडेन्स बढाउनेछ।
सँगसँगै प्रति व्यक्ति आयलाई $3000 पुर्याउने लक्ष्य पनि यसमा समेटिएको छ। यत्रो ठूलो आर्थिक छलाङ मार्न त प्राइभेट सेक्टरको लगानी नभई सुखै छैन। त्यसैले वित्तीय पारदर्शिता कायम गर्दै नेपाललाई फाइनेन्सियल ग्रे लिस्टबाट बाहिर निकाल्ने र विदेशी लगानीकर्ताको कन्फिडेन्स जित्ने कुरामा विशेष जोड दिएको छ।
अर्थतन्त्रका अरू सेक्टरमा पनि साँच्चै गेम चेन्जर हुन सक्ने योजनाहरू छन्। कृषिमा किसान पेन्सन र देशमै मल कारखाना खोल्ने कुरा छ। पर्यटनतर्फ प्रति पर्यटक खर्च सिधै दोब्बर बनाउने र सन् 2027लाई राष्ट्रिय आरोग्य वर्ष मनाउने लक्ष्य छ। अनि फाइनान्समा सहकारीहरूलाई पूर्ण रूपमा डिजिटल बनाउने र यो मिटर ब्याजी जस्तो अनुचित लेनदेनलाई त आर्थिक अपराधै मानेर सधैँका लागि जरा उखेल्ने कडा नीति लिइएको छ।
आर्थिक लक्ष्यहरू त ठूला भए, तर त्यसलाई धान्न बलियो पूर्वाधार पनि त चाहियो नि। त्यसैले अब हाम्रो दोस्रो पिलरतर्फ लागौँ, पूर्वाधार र डिजिटल रूपान्तरण।
ऊर्जा क्षेत्रमा त एउटा विशाल लक्ष्य नै तय गरिएको छ, 30,000 मेगावाट। आगामी एक दशकभित्र यति धेरै विद्युत उत्पादन गरेर नेपाललाई सिङ्गो दक्षिण एसियाकै क्लिन एनर्जी हब बनाउने परिकल्पना छ। यसमा परम्परागत जलविद्युत मात्र होइन, ग्रीन हाइड्रोजन उत्पादनलाई समेत एकदमै प्राथमिकतामा राखिएको छ।
प्रविधिको क्षेत्रमा त झन् एउटा निकै मोडर्न सोच अघि सारिएको छ, सभरेन लार्ज ल्याङ्ग्वेज मोडल। सजिलो भाषामा भन्नुपर्दा राज्यकै ब्याकअपमा नेपालको आफ्नै आर्टिफिसियल इन्टेलिजेन्स बनाउने। आइटीलाई रणनीतिक उद्योग घोषणा गरेर कक्षा 12सम्मै एआई र डिजिटल साक्षरता अनिवार्य गरिनेछ। यसको भिजन भनेको आउँदो 5 वर्षमा नेपाललाई डिजिटल र एआई निर्यात गर्ने देश बनाउनु हो।
यातायातको कुरा गर्दा पनि पुरानै टुक्रिएको शैली होइन, अब एकीकृत मल्टी मोडल ट्रान्सपोर्ट सिस्टम विकास गर्ने भनिएको छ। आउँदो 3 वर्षभित्र पूर्व पश्चिम महेन्द्र राजमार्गलाई अन्तर्राष्ट्रिय स्तरमै अपग्रेड गर्ने र वातावरण नबिग्रिने गरी खनिजको वैज्ञानिक उत्खनन गर्ने नीति यसमा समावेश छ।
अब लागौं तेस्रो पिल्लरतर्फ, जसले सिधै आम नागरिकको जीवन छुन्छ, नागरिक तथा समाजको सशक्तिकरण।
यहाँनिर केही अत्यन्तै महत्त्वपूर्ण र साहसिक सामाजिक सुधारहरू छन्, जस्तो कि 2088 सालसम्ममा स्वास्थ्य बजेट बढाएर 8% पुर्याउने, शिक्षामा पढ्दै कमाउँदै मोडल लागू गर्ने अनि एउटा निकै ऐतिहासिक कुरा, विगतमा राज्यबाट भएका विभेदप्रति औपचारिक रूपमै क्षमायाचना गर्ने। सँगसँगै हरेक नागरिकको डिजिटल हेल्थ प्रोफाइल बनाउने र सातवटै प्रदेशमा अत्याधुनिक रङ्गशाला बनाएर देशलाई खेलकुदको हब बनाउने परिकल्पना पनि गरिएको छ।
विदेशमा रहेका नेपालीहरूको सन्दर्भमा ब्रेन ड्रेन अर्थात् प्रतिभा पलायनको सट्टा ब्रेन गेनको रणनीति अघि सारिएको छ। अब गैर आवासीय नेपालीहरूको सिप र पुँजीलाई देश निर्माणमा सिधै जोड्ने योजना छ। दोहोरो नागरिकताको अधिकार सुनिश्चित गर्नेदेखि लिएर ठूला प्रोजेक्टमा लगानी गर्न 1 खर्ब रुपैयाँ बराबरको डायस्पोरा बन्ड जारी गर्ने सम्मका योजनाहरू यसमा छन्।
हामी अब चौथो र अन्तिम पिलरमा आइपुगेका छौँ, सुशासन, जलवायु र कूटनीति। माथि भनिएका यत्रा ठूला योजनाहरू पूरा गर्न त राज्यको सिस्टम पनि त्यस्तै चुस्त हुनुपर्छ नि, होइन र?
सुशासनको पहिलो शर्त नै झन्झटिलो कर्मचारी तन्त्रको अन्त्य हो। मन्त्रालयहरूको संख्या घटाएर 17वटा मात्रै बनाइनेछ। र सबैभन्दा खुसीको कुरा, सरकारी कार्यालयको ढिलासुस्ती हटाउन टाइम कार्ड प्रणाली लागू गरिनेछ। यसले सेवाग्राहीलाई पक्कै पनि ठूलो राहत दिनेछ।
भ्रष्टाचार नियन्त्रणको लागि एकदमै प्रष्ट टाइमलाइन तोकिएको छ। तत्कालै लागू हुने गरी जग्गा र वातावरणको क्लियरेन्स सहज बनाइनेछ। आउँदो 5 वर्षभित्र निजामती सेवामा 25% फ्रेस युवाहरूलाई भित्र्याउने लक्ष्य छ। अनि अर्को एकदमै बोल्ड कदम, 2046 सालपछिका सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने काम निरन्तर अघि बढाइनेछ।
कूटनीतिमा यो दस्तावेजले एउटा निकै शक्तिशाली भाष्य निर्माण गर्दैछ, बफर स्टेटबाट भाइब्रेन्ट ब्रिज। अर्थात् दुई ठूला देशबीचको चेपुवा राज्य मात्र नभएर अब नेपाललाई एउटा प्रतिस्पर्धी र जीवन्त पुलको रूपमा रूपान्तरण गर्ने। नेपाल प्रथम, नेपाली प्रथमको सोच राखेर असंलग्न कूटनीति सञ्चालन गरिनेछ।
जलवायु परिवर्तनको कुरा गर्दा पनि आधुनिक प्रविधिको प्रयोग स्पष्ट देखिन्छ। कार्बन व्यापारको लागि कानुन बनाउने अनि विपद व्यवस्थापनमा एआईमा आधारित पूर्व सूचना प्रणाली ल्याउने। यता हाम्रा कूटनीतिक नियोगहरूले कस्तो काम गरिरहेका छन् भनेर जाँच्न अनिवार्य पर्फर्मेन्स अडिट पनि सुरु गरिनेछ।
ल हेर्नुहोस्, समग्रमा भन्नुपर्दा छवटा राजनीतिक दलहरूको यो साझा प्रतिबद्धताले एउटा अत्यन्तै सुन्दर र महत्वाकांक्षी मार्गचित्र त कोरेको छ, तर अन्त्यमा एउटा ठूलो प्रश्न बाँकी नै रहन्छ। ब्लू प्रिन्ट त गजबको बन्यो, तर के यसको कार्यान्वयनले यो महत्वाकांक्षालाई न्याय गर्न सक्ला? आगामी बजेट र कार्यक्रमहरूमा यी कुराहरू कसरी लागू हुन्छन्, त्यसैले नै नयाँ सरकारको वास्तविक सफलता निर्धारण गर्नेछ। दर्शकवृन्द, यसले पक्कै पनि हामीलाई सरकारको आगामी कदमहरू नजिकबाट निहाल्न रोचक बनाएको छ। आजको प्रस्तुतिबाट हामी यति नै राख्छौँ।